तिनीहरू नबोल्दा पनि अहिले पनि पेलेको पेलै छ, तर भाइ बुहारी चुप्प छ, साइलेन्टले पनि जित्छ क्या, होइन?
हो, साइलेन्ट is best solution भन्छ नि। कतिखेर नबोलिकन महायुद्ध जित्न सकिन्छ कि। एक त सोसियल मिडियामा बोलेर केही फाइदै छैन कि, होइन? सोसियल मिडियामा बोलेर केही फाइदा छैन। सोसियल मिडिया जस्ट इन्टरटेनमेन्टको लागि हो, होइन? Entertainment, entertainment, entertainment. यहाँ झगडा खेल्ने, त्यहाँ लफडा गर्ने, यो होइन कि, होइन?
त्यही त ब्रदर, मैले भने नि, त्यसको आइडी बिजनेस आइडी हो, होइन? बिजनेस आइडीमा आफ्नो बिजनेस गर्ने हो कि अरूको कुरा काटेर बस्ने होइन नि त। कुरा काट्दैछ, अहिले पनि कुरा काट्दैछ, तर भाइ बुहारी साइलेन्ट छ। साइलेन्टले जित्यो नि त अनि।
साइलेन्ट is best solution भन्छ नि, त्यही त महायुद्ध।
अनि
त्यही त।
जे होस्, होइन, अरू त त्यस्तै हो। हाम्रो बुहारीको दिमाग, भाइ बुहारीको दिमाग चाहिँ मैले माने के।
तिनीहरू एकअर्काको लागि बनेकै हुन् के ब्रदर, साँच्ची ईश्वरले नै पठाएको होस् तिनीहरूलाई। गड प्लानिङ भने नि, योजनाबद्ध नै पठाउनु भएको हो।
त्यही त।
अनि त्यही ठिक एकदम जे होस्, यति मान्छेलाई यसरी ह्यान्डल गर्नु लग्नु, होइन? अनि यति यति मान्छेको माया पाउनु, होइन? कति मान्छेहरू यो माया पाउन सक्दैन नि, होइन? अनि पाउन सक्दैन।
सक्दैन नि ब्रदर, हेर्नु त अहिले सुन्नु न, नेपालमा यत्रो छ नि त हिरो हिरोइन, तिनीहरूको नाममा ब्लड चलेको छ र? छैन नि त। कसको नाममा चलेछ? आयुस एलिजे। हेर्नु त, हाम्रो ब्लड कति छ आयुषजीको?
त्यही त।
अहिले यहाँ एउटा छ, अर्कोमा अर्को छ, होइन? हामी त्यति छौँ कि आयुषजी भनेको सोच्नु न आफैले।
त्यो एउटा टाइम आउँछ कि सबै, अब हामी हाम्रो मान्छे अब टाइम भने एकदम इम्पोर्टेन्ट हुन्छ, होइन? टाइम अनुसार अब टाइमलाई कसैले के बदलन, चेन्ज गर्न, होइन? टाइमलाई फेस गर्न कसैले, टाइमलाई कसैले बदलन चेन्ज गर्न सकिँदैन कि। त्यो लेखे अब सबै कुरा टाइम अनुसार हुन्छ। हामी चाहिँ नात्यौँ, होइन? धैर्य धारण गरौँ लाइफ, होइन? अनि जीवन भनेको चिलमिलमा जिउनुपर्छ। हामी दुई दिन भनेको दुई दिन लाइफ दुई दिनको किन भनेको भनेपछि एउटा जन्मिसकेपछि एउटा मृत्युको भन्छ कि। अनि जन्म र मृत्युको बिचमाको लाइफ छ नि, त्यो चाहिँ हामीले जिउनु एकदम लर्निङ, सिक्ने, अगाडि बढ्ने, होइन? मुभ अन गर्ने, स्ट्रगल, कन्फिडेन्स, सबै कुरा चान्सहरू आइरहेको हुन्छ। अनि हामी यस्तो जीवन जिउनुपर्छ कि ताकि लास्ट त्यो भनेर हामीले त्यो अनुसारको जीवन जिउनुपर्छ कि ताकि यो फर्स्ट सुरु गर्नुपर्छ होइन, लास्ट दिन हो, अब लास्ट दिन हो भनेर हामीले काम गर्नुपर्छ कि। त्यही भएर चाहिँ हामी, होइन, यसरी हामी आत्तिनु हुँदैन। जसरी इभिल ब्रोदरले भन्नुभयो, ठिक छ एकदम। तर एकदम मेमोरी चाहिँ एकदम बेस्ट मेमोरी छ कि एवाइजीसँग।
त्यही त, एकदम राम्रो छ।
एउटा मुभी नै बन्छ है ब्रदर, एउटा मुभी बन्छ, एउटा खत्रै मुभी बन्छ तपाईँको।
हेर्नु त, एउटा सङ, एउटा गानाले सोलमेटले तहल्का मचाइदियो, होइन?
त्यही त।
फिल्म आयो भने के हुन्छ होला सोच्नु त।
अब म सोचिरहेको छु, अब एउटा हलिउडको डाइरेक्टरलाई, अब बलिउडको डाइरेक्टरलाई एक कुरा गरौँ कि भन्ने कुरा हो ट्रम्पसँग। अब के हुन्छ अब त, एउटा राम्रो मुभी बनाउनलाई यहाँ फिल्म सिलिम सबै खत्रै चल्छ कि फेरि यहाँ सबै कुरा मिक्सचर छ कि यसमा। यसमा फाइट, कमेडी, होइन, लभ स्टोरी एकदम खत्रै छ कि, वेल खत्रै मुभी बन्छ कि एउटा।
मान्छेहरू अरेको कुरामा नलाग्नु, अरेको पछि नलाग्नु। भाइ बुहारीको त इन्स्टामा हेरिसक्नु भयो होला सबैले, त्यही भएर चाहिँ नआत्तिनु, होइन? ढुक्क बस्नुहोस्, गुड न्युज आउँछ चाँडै। जो बुहारीको इन्स्टा पनि हेर्नुहुन्छ होला सबैले, फलो गर्नुभएकै छ होला, त्यही भएर नआत्तिनुहोस्, अरेको पछि नलाग्नुहोस्, त्यही हो।
अब समयअनुसार हामीले हिँड्नुपर्छ कि ब्रदर। पहिलाको समय अब अर्कै थियो, अहिलेको समय अर्कै छ, होइन? एज पनि बढ्दै गइरहेछ, होइन? सब अब भाइ बुहारीको, होइन, अब सधैँभरि अब लाइफ आउन भ्याउन सकिँदैन नि त। पहिला पो भाइहरूको केही थिएन, होइन? अनि प्राण थिएन, घर थिएन। अहिले अब सबै कुरा एक्लै लग्नु पर्ने छ नि त भाइ बुहारीलाई। अब भाइ, अब बुहारी त बुवा आमा छ, होइन? अनि भाइ त एक्लै छ अहिले, होइन? त्यही भएर चाहिँ यसरी फोर्स नगरौँ है गाइस, किनकि लाइफ सधैँभरि एउटै हुँदैन, होइन? सबैजनाको एउटै। अनि हामीले अब हाम्रो एक्सपेक्टेसन पुरा भएन भने चाहिँ चित्त दुख्छ। जुन कुरा चित्त दुख्छ नि, त्यो कुरा चाहिँ इग्नोर गरौँ हामी, होइन? बेस, किनकि त्यसलाई जुन कुरा हर्ट गर्छ नि, त्यो कुरालाई चाहिँ मार्नुपर्छ क्या, हामीले त्याग्नुपर्छ। जस्ट हामी माया गरौँ, सपोर्ट गरौँ, होइन? अनि के छ र, भाइ बुहारी अनि सबैजना अब अगाडि बढ्नु भन्ने चाहनुहुन्छ सबैको, त्यो भनेको सोच हो कि। त्यही भएर चाहिँ हामी बुझ्नुपर्छ, हामी बुझिरहेको छौँ, होइन? सबजना बुझिराख्नु पनि भएको छ, त्यस्तो छैन, होइन? सबजना बुझिराख्नु पनि भएको छ, होइन? तर अब
त्यही त, के अरे, सबैले बुझिराख्नु भएको छ। अनि आयुष फ्यामिली चाहिँ अब मान्छेले कतिले टुटाउन खोजे, हामी यहाँ टुटेनौँ नि त अहिलेसम्म, होइन? विश्वास छ, राम्रो हुन्छ, हुने पनि छ।
त्यही त।